नमस्ते, लस्सो फ्याफुल्ला सेवा जोर्रे सम्पूर्ण यस श्रम संस्कृति प्रवासीमा आबद्ध हुनुहुने सम्पूर्ण श्रमदाताजीहरूलाई बिहानीको नमस्कार। आज चाहिँ हाम्रो विनोद राईजीले मलाई प्रश्न राख्नु भएको छ हैन, सच्चा असली नेताको कस्तो कस्तो बानी व्यवहार हुनुपर्छ, मतलब के भन्छ, असली नेतामा हुनुपर्ने गुणहरू के के हुन् भन्ने कुरा चाहिँ राख्नु भएको छ। ओके, ठिक छ ल। म बेता घिसिङ। असली नेता हुनुपर्ने, असली नेतामा हुनुपर्ने, असली नेता के हो, कसरी चिन्ने भन्ने कुराहरू हामीले केही कुराहरूलाई हामीले बुँदागत गर्न चाहन्छु। मैले चाहिँ तपाईहरुलाई स्पेसल्ली चारवटा मात्रै कुराहरू राख्छु हैन, त्यो चाहिँ नेतामा हुनैपर्छ। अरू चाहिँ सानतिनो त्यो अरू अरू क्यारेक्टरिस्टिक्स भनेको भए पनि ठिक छ, नभए पनि ठिक छ, तर यो चारवटा चिज चाहिँ नेतामा हुनैपर्छ क्या, एकदमै हुनैपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ म चारैवटाको नाम लिन्छु। फर्स्टमा दूरदृष्टि, दूरदृष्टि हुनैपर्छ। सेकेन्डमा दृढ शक्ति, डेडिकेटेड एकदम हुनैपर्छ। अनि तेस्रोमा स्पष्ट, स्पष्ट क्ल्यारिटी, स्पष्टमा स्पष्ट वक्ता अथवा उसले जुन भिजन लिएको छ त्यो त्यसमा स्पष्ट स्पष्ट हुनैपर्छ, एकदम क्ल्यारिटी हुनैपर्छ।
के बसेको
त्यस पछाडि आउँछ इमान्दारिता। अरू अरू चाहिँ मिठो बोल्ने, यो चिप्लो खस्ने, इधर उधर त्यो भए नि भयो नभए नि भयो, केही पनि पर्दैन हैन, त्यो केही पनि हैन। यो चारवटा चिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब म चारैवटालाई म एक्सप्लेन गर्छु। दूरदृष्टि भनेको के हो भन्दाखेरि, कुनै पनि नेताले आफ्नो जुन भिजन छ, आफूले गर्नुपर्ने जुन कार्य छ, जुन योजना छ, त्यसले चाहिँ आजको लागि मात्रै नभएर धेरै वर्षसम्मको लागि भनेर सोच्नुपर्ने हुन्छ। जस्तै आज गरेको कामले केही वर्षपछि मात्रै त्यसको रिजल्ट आउँछ भन्ने जुन छ त्यो पनि काम उसले गर्नुपर्ने हुन्छ, त्यो पनि भिजन उसले राख्नुपर्ने हुन्छ।
ओके गरिदियो। ल डन।
जस्तै एक कुनै पनि ठाउँमा हामीले रोड लग्यो भने त्यो ठाउँमा हुनसक्छ अहिले केही पनि हुँदैन हैन, 10-15 वर्षपछि त्यहाँ रिसोर्ट बन्ला हैन।
अब
रिसोर्ट बन्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ लगानी हुन्छ, लगानी भएपछि रिसोर्ट बन्छ, रिसोर्ट बनिसकेपछि त्यहाँ काम गर्ने रोजगार पनि त्यहाँ सिर्जना हुन्छ, त्यहाँ रिसोर्टको एउटा बन्न आउँछ।
के अझै
त्यो हो दूरदृष्टि। यो सानो सानो इक्जाम्पल दिएको। त्यस पछाडि दृढ, आफूले बोलेको कुरा, आफूले गर्न खोजेको काम र त्यसमा आफूले सबै क्यालकुलेटिभली बोलिसकेपछि गरिसकेपछि त्यसमा दृढ हुनु पर्यो। कोही पनि मान्छेले यो हुँदैन यस्तो उस्तो भन्दाखेरि आफूले तथ्यगत छ नि, तथ्यगत एन्सर दिएर चाहिँ त्यसलाई चाहिँ आफूले बोलेको कुरामा एकदम अडिग रहनु पर्यो, त्यसलाई दृढ भन्छ। र कुनै पनि काम गर्नको लागि आफूले के चाहिँ काम गर्न लागेको छ त्यो ठाउँबाट चाहिँ पछि हट्ने होइन।
के गर्नु के गर्नु
काम स्टार्ट गर्यो बस नसकेसम्म पछि हट्ने होइन, त्यसलाई दृढ भन्छ।
अब भन्नुपर्ने।
चाहे त्यो जुनसुकै होस्, देश बनाउने कुरोमा होस्, अधिकार पाउने कुरोमा होस्, अधिकार दिने कुरोमा होस्, या कुनै पनि कुरामा होस्, दृढ हुनु पऱ्यो क्या। बोल्यो सक्यो खलास, जे निर्णय गर्यो खलास, आज निर्णय गरेर भोलि पछि हट्ने त्यस्तो हुनु भएन, त्यो दृढ होइन।
अब हो त नेपालमा।
त्यही भएर दृढ शक्ति एकदम चाहिन्छ। स्पष्टता भनेको के हो भन्दाखेरि, सरी, नेताले देख्ने सपना भनेको त्यसमा स्पष्ट हुनुपर्छ। उसले बोल्ने कुरा मिठो बोले पनि नमिठो बोले पनि त्यो कुरा चाहिँ स्पष्ट बुझ्ने हुनु पर्यो, स्पष्ट हुनु पर्यो। जस्तै उसले कुनै एउटा बाटो देखाएको छ भने, कुनै एउटा भिजन राखेको छ भने त्यो भिजनमा क्ल्यारिटी हुनु पर्यो हैन, त्यो स्पष्ट बोल्नु पर्यो क्या। म यो गर्छु भनेपछि यही गर्छु, यसबाट यो फाइदा हुन्छ, भोलि यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ भनेर स्पष्ट हुनु पर्यो क्या। आफू स्पष्ट हुनु पर्यो र सेकेन्ड पार्टीलाई पनि स्पष्ट पार्नु पर्यो क्या, त्यो हो स्पष्ट। अब कुनै पनि अब उसले आफ्नो अनुयायीलाई छ नि स्पष्ट पार्न सकेन भने, विश्वासमा ल्याउन सकेन भने उसको कुनै पनि सपोर्टर हुँदैन। त्यही भएर हामीले जे काम गर्नुपर्ने हो, जे हाम्रो भिजन छ, जुन हाम्रो कार्ययोजना पस्किएको छ त्यो चाहिँ एकदमै स्पष्ट हुनु पऱ्यो क्या। कसैले के भने पनि त्यसमा आफू स्पष्ट हुनु पऱ्यो। त्यसमा चाहिँ आफूले कसैले त्यस्तै खालको कुरो गर्यो भने तथ्यगत एन्सर दिनु पऱ्यो क्या। त्यो तथ्याङ्क आइसकेपछि आफू एकदम अडिग हुन्छ, त्यसमा चाहिँ एकदम स्पष्ट भयो। अब इमान्दारितामा त तपाईँहरूले अब भन्नै पर्दैन। अब नेपालमा इमान्दारी कोही पनि छैन होइन। केही साथीहरू मध्येमा इमान्दार चाहिँ हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ। इमान्दार भएन भने नेता काम छैन, इमान्दार भयो भने काम छैन, भोलि देश पनि बेच्न सकिन्छ यिनीहरूले। त्यही भएर आफूले बोलेको कुरा बोल्यो कि सक्यो क्या, इमान्दारिता चाहियो। बोल्यो सक्यो खलास, काम गर्यो सक्यो खलास। त्यसमा भोलि केही कुरा आयो इधर उधर आयो भने आफूले जिम्मा लिनु पऱ्यो क्या, त्यो इमान्दारिता भयो होइन। अब यसमा जिम्मेवार कुरा पनि आउँछ, अरू अरू कुराहरू पनि आउँछ। अब अरू चाहिँ कुरो नगरौँ, यो चारवटा चाहिँ एकदमै चाहियो क्या, चारवटा चाहिँ एकदमै चाहियो। यसमा जिम्मेवारी पनि हुन्छ होइन, सरी, यसमा जिम्मेवारीको पनि कुरा आउँछ। जिम्मेवारीलाई चाहिँ अहिले चाहिँ म इन्क्लुड नगरौँ होइन, किन भन्दाखेरि जिम्मेवारी अब जनताको पनि हुन्छ, नेताको पनि हुन्छ, अरूको पनि हुन्छ होइन। त्यो जिम्मेवारी चाहिँ कमन रूपमा आएको हुनाले यो कुरामा चाहिँ अहिले म नगरौँ। अहिले चाहिँ म एकदम हल्का ज्वरो आएको र यो नाक घाँटी सबै बन्द भएको हुनाले बोल्नलाई एकदम अप्ठ्यारो भएको छ। तैपनि विनोदजीको कुरालाई, विनोदजीको यो प्रश्नलाई चाहिँ म यो सानो भिडियोबाट चारवटा बुँदामा स्पष्ट पारेको छु। धन्यवाद। जय माटो।